राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति बैठक आह्वान गरेको छ। रास्वपाले चैत्र 12 गते बिहिबार अपराह्न 4 बजे केन्द्रीय समिति बैठक बोलाएको हो। बैठक पार्टी केन्द्रीय कार्यालय चमतीमा बस्नेछ। बैठकमा संसदीय दल नेता चयन गर्ने बारे छलफल गर्ने कार्यसूची तय भएको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिए। रास्वपाले चुनाव अगावै वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्ताव गरेको थियो। संसद सचिवालयले नवनिर्वाचित सांसदहरूको पद तथा गोपनीयताको शपथ बिहिबार नै तय गरेको छ। लगत्तै रास्वपाको केन्द्रीय समिति बसेर विधानको व्यवस्थाबारे छलफल गर्नेछ। रास्वपाले विधानको धारा 66(8) को क र ख मा संघीय संसदको दल नेता चयन सम्बन्धी व्यवस्था छ। विधानमा संघीय निर्वाचन अगावै पार्टीको तर्फबाट संघीय निर्वाचनको लागि समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वारहरूमध्ये इच्छुक उम्मेद्वारहरूबीच प्रतिनिधि सभा संसदीय दलको नेता छनौटका लागि निर्वाचन हुने र निर्वाचनमा पार्टीका सम्पूर्ण साधारण सदस्यहरू मतदाता हुन पाउने व्यवस्था छ। यसलाई परिमार्जन गरेर वरिष्ठ नेतालाई दलको नेता प्रस्ताव गर्ने कार्यसूची रहेको रास्वपाका नेताहरूले बताएका छन्। रास्वपाले 13 चैत्रमा वरिष्ठ नेता बालेन्द्र शाहलाई प्रधानमन्त्री र अन्य केही नेतालाई मन्त्रीको शपथ एकै समारोहमा गराउने तयारी गरेको छ। त्यसका लागि रास्वपा सभापति रवि लामिछाने र शाहबीच मन्त्री बन्ने नेताहरूको सूची तयार पार्न निरन्तर छलफल चलिरहेको छ। दुवै नेताले छलफलमा आवश्यकता अनुसार अन्य शीर्ष नेता तथा सम्भावित मन्त्रीहरूलाई बोलाएर कुराकानी समेत गरिरहेका छन्। एक शीर्ष नेताका अनुसार प्रधानमन्त्रीमा शाहसँगै शपथ लिने मन्त्रीको सूचीमा अर्थमन्त्रीमा पार्टी उपसभापति स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्रीमा शिशिर खनाल निश्चित जस्तै छन्। सुनिल लम्सालले समेत मन्त्रीको शपथ लिने पक्का भए पनि कुन मन्त्रालय भन्ने टुङ्गो लागिसकेको छैन। उनलाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी दिने बारे छलफल भइरहेको ती नेताले बताएका छन्। तर भावी प्रधानमन्त्री शाह निकट भएकाले लम्साललाई गृह मन्त्रालय दिन सकिने विकल्पबारे पनि कुरा उठेको छ। शाह पक्षका एक नेताका अनुसार मन्त्रीपरिषदमा कम्तीमा 3 महिला मन्त्री हुनेछन्। मन्त्री चयनका लागि हुने छलफलमा सहभागी अर्का एक नेताका अनुसार महिलाबाट सोभिता गौतम र इन्दिरा राणालाई मन्त्री बनाउने बारे छलफल चलिरहेको छ। यस्तै सोभितालाई सभामुखको जिम्मेवारी दिने विकल्पबारे पनि परामर्श भइरहेको ती नेताले जानकारी दिए। मन्त्रालयको संख्या 15 देखि 18 राख्ने र बढीमा 15 जनालाई मन्त्री बनाउने तयारी भइरहेको रास्वपा नेताहरू बताउँछन्। आवश्यकता र क्षमता हेरेर एकजनालाई दुईवटासम्म मन्त्रालयको जिम्मेवारी दिने विषयमा समेत नेताहरूबीच परामर्श भइरहेको छ। उपप्रधानमन्त्री राख्ने कि नराख्ने भन्ने विषयमा छलफल भएको तर निर्णय भइ नसकेको छलफलमा सहभागी अर्का एक नेताले बताए। सभापति लामिछाने वरिष्ठ नेता शाहसँगै उपसभापति द्वय डीपी अर्याल र वाग्ले बीच 5 चैत्रमा रोयल सिंगे होटेलमा भएको बैठकमा मन्त्रीहरूको सूचीबारे प्रारम्भिक छलफल भएको थियो। त्यसयता लामिछाने र शाहबीच छलफल जारी छ। लामिछाने र शाहबीच सरकारका सुरुवाती प्राथमिकता र निर्वाचन अघि पार्टीले जनता माझ बाचापत्रमा प्रस्तुत गरेका योजना कार्यान्वयनका बारेमा पनि छलफल भइरहेको छ। सुशासनका लागि चाल्नुपर्ने कदम, मन्त्रालयहरूमा गर्नुपर्ने सुधार लगायतका विषयमा गृह कार्य भइरहेको छ। यसअघिको सरकारका पालामा राजनीतिक नियुक्ति लिएकालाई नयाँ जनादेशसहित आएको सरकारलाई काम गर्न सहज गर्ने उद्देश्यले सहज रूपमा मार्ग प्रशस्त गरिदिन पनि रास्वपा नेताहरूको आग्रह छ। रास्वपा प्रवक्ता झाले योग्य व्यक्तिलाई काममा लगाउने र क्षमता नभएकालाई पदबाट हट्न भनिने बताए। यस्तै सुशासनका विषयमा मिहिन ढंगले कदम चाल्ने तयारी भइरहेको र त्यसका लागि के कति काम कसरी गर्ने भन्ने बारे भावी प्रधानमन्त्री शाहको टिमले अहिलेदेखि नै काम गरिरहेको रास्वपाका एक नेताले बताएका छन्। प्रतिनिधि सभामा रास्वपाको एकल बहुमत छ। 275 सदस्यीय प्रतिनिधि सभामा रास्वपामा मात्र 182 सांसद छन्। यसैबीच नवनिर्वाचित प्रतिनिधि सभा सदस्य महावीर पुनले भ्रष्टाचार रोक्न सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पनि हराएर जाने बताएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, अब आउने रास्वपाको सरकारले पहिलो दिनदेखि नै भ्रष्टाचारीहरूलाई नियम पुर्याएर कहिल्यै उठ्न नसक्ने गरी नङ्ग्याउनुपर्छ। नियमले छेक्यो भने तुरुन्त नयाँ नियम बनाउनुपर्छ। सरकारले भ्रष्टाचार रोक्न सकेन भने जनतालाई ठूलो धोका हुनेछ र रास्वपा पनि कालान्तरमा हराएर जानेछ। उनले थप भनेका छन्, 3 महिनाभित्र जनताले सुशासनको अनुभूति गर्न सकुन्। भ्रष्टाचार र कुशासन हटाउन सरकारलाई मैले पूर्ण सहयोग गर्नेछु।